This program is powered by Wanted Saving and Credit Cooperative Limited, Makalbari, Kathmandu.
मुटु छुने लुम्लेको हावाले हावाले, मनै छुने लजालु मायाले, पुनः हिलैमा फुल जस्तै सोल्टिनी बस्यो दिलैमा, फुल जस्तै सोल्टिनी बस्यो दिलैमा।
बस माया हाँसिदेऊ एकैछिन सानो, फेरि भेट हुँदैन कति दिन सानो फुल खसेको, गालैको कोठीमा सानो दिल बसेको, गालैको कोठीमा सानो दिल बसेको।
नमस्कार, हार्दिक स्वागत छ कार्यक्रम संगीत मालामा। कार्यक्रम संगीत मालाको यो बिल्कुलै नयाँ र पृथक श्रृङ्खला लिएर आज पनि तपाईँको बीचमा उपस्थित भइसकेको छु। म तपाईँकै मनको साथी कमल सरगम। प्राइम टाइम्स एचडी मार्फत यति बेला प्रत्यक्ष रूपमा गाउँ बस्ती कुना कन्तराको भाकासँग केन्द्रित रहेर हामीलाई हेर्दै हुनुहुन्छ जस्तो लाग्छ। आज पनि लोकगीत लोकसङ्गीतसँग जोडिनुभएका एक कलाकारसँगको विशेष कुराकानी लैयो बसाइमा प्रस्तुत गर्नेछु। तर आज चाहिँ मसँग दुईजना अतिथि हुनुहुन्छ जो गीत सङ्गीतसँगै केन्द्रित हुनुहुन्छ। एकजना झन्डै 3 दशकको नजिक रहनुभएको, जो कलाकारितामै झन्डै 3 दशकको नजिक नजिक चाहिँ यात्रा गरिराख्नुभएका सर्जक तथा गायक हुनुहुन्छ भने एक पछिल्लो 2 दशक यता चाहिँ लोकगीत र सुगम सङ्गीतलाई निरन्तर अगाडि बढाउने एक सर्जक तथा गायक हुनुहुन्छ। हामीसँग दुवै कलाकारको परिचय अलिकति फरक तरिकाले नै रहनेछ, जसको चर्चाको विषय पनि फरक तरिकाले रहन्छ। तर पारिवारिक तौरमा उहाँहरू दुवैजना अङ्कल भतिज हो भन्ने पनि जानकारी सुरुवातमै गराउँदै को हुनुहुन्छ त्यो जानकारी गराउनु अगावा यो कार्यक्रमलाई प्रायोजन गरेको छ Wanted Saving and Credit Cooperative Limited, Makhalbari, काठमाडौँले तिलकबहादुर श्रेष्ठप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। त्यसै गरी कार्यक्रममा सहयात्राको रूपमा जोडिएको छ ईशा फाउन्डेसन नेपाल, सबी थापा र इन्द्र थापाप्रति पनि हार्दिक आभार प्रकट गर्दै सँगै हाम्रो ब्याङ्किङ पार्टनरको रूपमा एनएमबी ब्याङ्क नेपालले साथ दिइराखेको छ। नेपाली लोकदोहोरी जगतलाई पछिल्लो समय नयाँ सिर्जनाबाट फरक स्वाद दिएर पुराना शैलीका गीतहरूलाई केही नयाँ रूप दिँदै र पुराना शैलीकै गीत सङ्गीततर्फ धकेल्ने एक कुशल सर्जक तथा गायक श्रीकृष्ण बम मल्ल। त्यसै गरी नेपाली सङ्गीत जगतमा रेकर्डिङको तौरबाट, एउटा ब्यान्डको तौरबाट र आफ्नो गायनको तौरबाट झन्डै 3 दशकको यात्रा पार गर्दै गर्नुभएका एक कुशल सर्जक तथा गायक, हामीले अझ यसरी भनौँ वरिष्ठ गीतकार, सङ्गीतकार तथा गायक चाहिँ तपाईँ हाम्रा प्रिय कलाकार तिलक बम मल्ल आज हाम्रो अतिथिको रूपमा हुनुहुन्छ। दुवैजना नेपाली गीत सङ्गीतको पोख्त कलाकार हुनुहुन्छ। एकजना लोकपपमा सर्वाधिक लोकप्रिय भए, एक चाहिँ आधुनिक, अझ भन्नुपर्दाखेरि सुगम सङ्गीत र लोकसङ्गीतमा सुप्रसिद्ध लोकप्रिय बने। आज हामीसँग दुवै कलाकारसँगको यो अन्तरङ्ग भलाकुसारी रहनेछ। तपाईँहरूको अन्तिमसम्मको माया प्राप्त होस् भन्दै लाग्छु कुराकानीतर्फ। दुवैजनालाई स्वागत छ प्राइम टाइम्स एचडीमा।
धन्यवाद कमल भाइ। त्यसै गरी प्राइम एचडी टेलिभिजन हेरेर बस्नुहुने आदरणीय समस्त दर्शक महानुभावहरूमा हार्दिक नमस्कार।
अब म तपाईँबाटै सुरु गर्न मन लाग्यो।
एकदम।
डाँडा घरे साइली कता जाँदैछ? करोडमा त गयो होइन, अझै डाँडातिर पुग्दैछ कि?
डाँडा घरे साइली, यो डाँडा घरे साइलीको कथा होइन, कता जाँदैछ भन्दा पनि जस्तै दर्शक श्रोताहरूको भित्री मन मस्तिष्कमा अझ जो जोको मन मस्तिष्कमा अझै पुगिसकेको छैन, उहाँहरूको मन मस्तिष्कमा अझै पुग्दैछ भन्ने लाग्छ मलाई। किनभने यो करोड जस्तै युट्युबको मापन गर्ने एउटा जुन अहिले पछिल्लो समयमा शैली छ, यसलाई त मैले त्यति ठुलो चाहिँ मान्दैन होइन। किन भन्दा टार्गेट त हुन्छ, त्यो आफ्नो ठाउँमा छ।
तर टार्गेट त हुन्छ नि भाइ।
तर त्यो कस्तो भने अब जति मनमा बस्दै गयो त्यति त्यता त्यो थपिँदै जाने हो नि त। त्यो भएर जस दर्शक श्रोताहरूको मनतिरै लागिरहेकी छन् डाँडा घरे साइली।
तिलक दाई, तपाईँसँगको यो मेरो चाहिँ पहिलो भेट हो, तर संयोगवश असाध्यै पहिलेदेखिको प्रिय मित्रताको जस्तो एउटा भाइ दाजुभाइको सम्बन्ध जस्तै तपाईँको त्यो व्यवहारले अत्यन्तै मन छोए पनि। र मैले सोध्न खोजेको अब यो काका भतिजको सम्बन्ध, काका भतिजको सहयात्रा, सङ्गीत यात्राको हरेक पेरिफेरीलाई कसरी लिनुहुन्छ दाइ?
यो कसरी लिने होला? अब गाउन सुरु मैले गरेँ होइन, त्यसपछि चाहिँ अब त्यही हो, अलिकति वातावरण त थिएन र पनि सङ्घर्ष गरेर गीत गाउन सुरु गरेँ म आफ्नो परिवारबाट। त्यसपछि एक दुईवटा गीत गाइयो होइन, जुन श्रोताहरूले मन पराइदिनु भयो, तपाईँले भने जस्तै धेरै श्रोताहरूले मन पराइदिनु भयो, परिवेश ब्यान्डलाई मन पराइदिनु भयो। त्यसपछि म लाग्दै गएँ, लाग्दै गएँ, लाग्दै गएँ। त्यसपछि श्रीकृष्णहरू पनि आउँदै गरेँ होइन, शैली बाउनुलाई पनि त्यही नै हो खास। यसरी नै अब सहकार्य गर्दै गयौँ हामी, त्यही हो।
तपाईँहरूको परिवारमा चाहिँ काका भतिज अनि दाइ होइन, तिनजना मात्रै कलाकारितामा हुनुहुन्छ, श्रीमती पनि हुनुभयो, अहिले त चारजना भइहाल्नुभयो, छोरी पनि हुनुभयो क्यारे?
पाँचजना। गन्दै जाने अब।
गन्दै जानु लाग्नुपर्ने भयो होइन।
पहिला चाहिँ कस्तो नि, अब हाम्रो चाहिँ एउटा पारिवारिक हिसाबले पनि पहिला पहिला जस्तै गाउँमा कस्तो भने ठकुरीको छोराहरू चाहिँ गीत गाउनु हुँदैन, नाच्नु हुँदैन, बजाउनु हुँदैन भन्ने एउटा परम्परा थियो होइन।
राजेश हमालले तोडिदिनु भयो पहिला।
एकदम एकदम। अनि त्यो यसलाई राजेश दाइले तोड्छ एउटा सिनेमा जगतबाट। अनि गीत सङ्गीतबाट चाहिँ अङ्कलको एउटा ठुलो then, एउटा आशीर्वाद, एउटा जुन त्यो हिजोको दिनमा बुवाहरूले हामीलाई भन्ने गर्ने एउटा कुराहरू थियो, त्यो कुरालाई जब अङ्कलले एउटा साक्षात एउटा भनौँ न दर्शक श्रोताहरूको माया, त्यो बेलामा एउटा परिवेश, ब्यान्डको एउटा लोकप्रियता होइन, जताततै गीत, जस्तै अहिले डाँडागरी साइली जताततै सुनिदिनु भएको छ भने एउटा खबर आएको छ, त्यो बेलामा चाहिँ प्रत्यक्ष रूपमा सुन्ने श्रोता चाहिँ फेरि हामी हो होइन। मुटु सुन्ने लुम्लेको हावाले ट्याक्सी गुडियो सरर, हातमा रुमाल हल्ल नानीले, अब कति लिने नाम पनि होइन, भोटे ताल छ, अब धेरै गीतहरू। अनि त्यो भएपछि दाजी रामकृष्ण बमल्ल अब अङ्कलसँगै पोखरामा रहने बेलामा सँगैसँगै एउटा गीत सङ्गीतमा आउनको लागि चाहिँ प्रेरणा मिल्यो भनौँ। अनि त्यसपछि ए हुँदो त रहेछ भन्ने भयो मलाई पनि होइन। म त अब गाउँमा भलिबल खेल्थेँ, पढ्दै थिएँ, अब गीत सङ्गीतमा लाग्ने भन्ने त अब त्यो दिमागमै थिएन भन्दा पनि हुन्छ। अब गीत त धेरै सुन्थेँ म, हिजोको दिनमा राम्रो श्रोता पनि थिएँ, धेरै अग्रजहरूका गीतहरू सुन्यो, गाउँमा रेडियोमा सुन्यो, क्यासेटको त्यो एउटा रिल जुन डाँडागरी साइलीमा धेरैजनाले देख्नुहुन्छ, त्यो पुरानो कुरा एकदम त्यो टेपमा लाएर अझ परिवेश, अनि त्यसै गरी नेपथ्य ब्रोसिस, अब भनौँ न त्यो बेलाको ब्यान्डहरू, कन्दरा, गाउँमा खाजा खाने पैसा जम्मा गरेर रिल किन्यो क्यासेट होइन।
त्यो रियल हो कि
अनि त्यो रमाइलो पनि छ। अनि अङ्कलकै एल्बम भनौँ न परिवेश भाग्दै मैले स्कुलमा लगेर गएको, अनि साथीले कता कता त त्यो बेलामा त डुल्थ्यो नि त होइन। अहिले जस्तो अब सबैको हातमा मोबाइल, सबैको हातमा नेट, अब अहिले दर्शक श्रोताहरू त अहिले एकदम सुजी पनि हुनुहुन्छ, अल्छी पनि हुनुहुन्छ भन्छु म, किनभने सुन्नुहोस् न सुन्नुहोस् भनेर कर गरेपछि बल्ल हो के रहेछ भनेर सुन्ने। तर त्यो बेलामा त राम्रा गीतहरू चाहिँ हामीले एकदम उत्साहित भएर किन्थ्यौँ। अनि किनेर ल्याएको त्यो रिल छिन्यो क्या, रिल छिनेपछि अब त्यसलाई त्यो फेरि सेलटेप लगाएर होइन, त्यो टेप रेकर्डरमा सानेको साउन्ड, अब त्यो एकदम त्यो अब प्रेरणा, जसको प्रेरणाले हामी गीत सङ्गीतमा लाग्यौँ अङ्कलसँग।
क्यासेट स्कुल सिद्धिन्छ। छिनेको
अब यो मेरो भनौँ न यो पहिलो अन्तर्वार्ता नै हो जस्तो लाग्छ मलाई चाहिँ, एकदम खुसी
खुसी हुनुहुन्छ। अब म तिलक दाईसँग अलिकति थोरै केन्द्रित हुन्छु, त्यसपछि फेरि दाईतर्फ फर्किन्छु। तिलक दाई, जब तपाईँ यो क्षेत्रमा प्रवेश गर्दै हुनुहुन्थ्यो त्यो बेलामा सम्भवतः लोकगीतको त्यति धेरै चर्चा हुन्न थियो, तर स्वर्गीय पाण्डव सुनुवारदेखि लिएर धेरै कलाकारहरूले लोकगीतलाई असाध्यै चाहिँ रेडियो नेपाल र टेलिभिजनबाट साथ दिइराख्नुहुन्थ्यो। तपाईँहरूको आगमन भयो, तपाईँ लोकपपलाई बढी फोकस गर्नुहुन्थ्यो, त्यो बेलामा लोकगीतको माहौल कस्तो थियो दाइ?
लोकगीत पनि भर्खरै भर्खरै हुँदै थिए, जस्तै अब उहाँहरूको, त्यस्तै गरी त्योभन्दा पहिला हामीभन्दा पहिला चाहिँ प्रेमराजा महत दाई, बमदर कार्की दाईहरूको यो पानको पात भन्ने, यो सिमसिमे पानीमा भन्ने गीतहरू खुब निकै चर्चित थिए।
नारायण रायमाझी दाइहरूको
त्यसपछि हामी चाहिँ 55 सालपछि लोकपप एल्बम मार्फत चाहिँ हामी चाहिँ लोककै गीत हो हाम्रो गीत पनि, तर ड्रम गिटार बाँसुरी बजाएर मिक्स गरेर मादल हानेर केटीको कोरस मिसाएर भिन्दै खालको गीत बन्यो क्या त्यो। त्यसपछि लोकपप भन्ने गीत सायद त्यही भएकै भयो भन्ने भन्नुहुन्छ उहाँहरूले होइन। श्रोता दर्शकहरूको रोजाइमा पर्ने पनि गयो, धेरै धेरै चर्चित पनि भयो, तपाईँहरूले पनि मन पराइदिनु भयो, सायद श्रोताहरूलाई पनि मन पऱ्यो होला, पर्छ होला अझै पनि होइन। त्यसरी चाहिँ सुरुवात भएको हो।
तर रेडियो नेपालका गीतहरू बढी बज्थे त्यो बेलामा। रेडियो नेपाल पछि पनि दोहोरी गीतहरू थिए, नभएका होइनन्। र हामी सँगसँगै पनि दोहोरी गीतहरू आए, जस्तै भगवान भण्डारी, त्यसपछि खैरेनीमा गेट भन्ने, समथिङ ससुरालीमा भन्ने गीत पनि कमर्सियल, जस्तै हरिदेवी कोइराला, पुरुषोत्तम नेपालीज्यूको गीतहरू आएका हुन्। त्यति बेला पनि निकै चर्चित भए। तर त्योभन्दा एक दुई वर्ष पहिला नेपालमा लोक पप अथवा पप, पोखराका पप ब्यान्डले चाहिँ निकै बजार ल्याएको चाहिँ सत्य कुरै हो। नेपालभरि नै पोखराको ब्यान्डहरू गीतहरू।
त्यो लुम्लेको पानीले गर्दा पोखरा तहल्का
लुम्लेको हावा
पानी होइन हावा,
हावाले, सरी, लुम्लेको हावाले भने पानीले
सरी
पानी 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 आगो छ
भन्नुहोस्, तर पानी पनि हुन्छ लुम्लेमा, उस्तै हो।
एकदम।
मैले भन्न खोजेँ त्यो जब लुम्लेको हावा चाहिँ पोखराकै परिवेश ब्यान्डको एउटा सिर्जना हो भन्ने एउटा अर्को रेकर्ड तोडेको थियो नि त होइन।
हो।
यसलाई अब लोकगीतकै रूपमा पनि हेरिन्छ होइन, मात्र त्यसमा बाजाहरू बजेको हुनाले पपको रूपमा हेरियो, नत्र त्यो लोकगीत नै हो नि दाइ।
लोकपप भएको एकदम एकदम त्यति हो, त्यही हो, त्यही हो, लोकगीत नै हो, एकदम शुद्ध लोक शब्द हो, लोकगीत हो, लोकलय हो होइन। त्यही भएर त गाउँघरमा मन पराइयो त हाम्रो गीतलाई। अब सहरमा पनि मन पराउनु भयो, गाउँमा पनि मन पराउनु भयो, मेची महाकाली जहाँसुकै गाउँ गाउँमा छिर्नुको कारण नै लोक लय भएरै हो।
ल तपाईँ अमेरिका किन जानुभयो दाइ?
पहिला त घुम्न गएँ, आएँ, फेरि घुम्न गएँ, आएँ।
अहिले उतै बस्न थाल्नुभयो?
बस्न त थालिसकेका छैन, बस्न सक्छु चाह्यो भने।
तर बस्न थालिसक्यो भन्छन् क्यारे।
यस्तो ग्रिन कार्ड हुँदैमा बसिरहन्छ भन्ने पनि छैन। हेर्नुहोस् है, के छ भन्दाखेरि त्यो त्यहाँ बस्ने एउटा अस्थायी निस्सा हो क्या त्यो। बस्न सकिन्छ, चाहेमा सकिन्छ, त्यो एउटा निस्सा हो। ग्रिन कार्डबाट नागरिकता हुन सकिन्छ, त्यो ठुलो कुरो भएन। तर ग्रिन कार्ड पिआर भनेको त त्यो त्यहाँ 8-10 वर्षको लागि, 10 वर्षको लागि भनौँ न, त्यो चाहिँ स्थायी बासिन्दाको लागि चाहिँ त्यो एउटा कार्ड हो क्या। त्यो भनेको त्यहाँ काम गर्न जाने रोजगारै हो त्यो, एक किसिमले रोजगारमा आधारित कार्ड हो त्यो। तपाईँले यहाँ बुझिन्न, हामी ग्रिन कार्ड पिआर भन्छौँ नि, त्यो खास रोजगारमा आधारित कार्ड हो क्या त्यो। अब त्यहाँ गएपछि लुकी लुकी काम गर्नु परेन नि त, गीत सङ्गीतै गरे पनि मजाले त्यहाँ ट्याक्स तिरी तिरी प्रोग्राम गर्न पनि पाइयो होइन, साथी बोलाएर काम गर्न पाइयो।
तर त्यहाँको नागरिकै भयो नि दाइ भन्छन् क्यारे होइन, ग्रिन कार्ड लिइसकेपछि त्यहाँको पासपोर्ट नागरिकतै लिनुपर्छ भन्ने सम्झौता।
होइन, त्यो होइन, त्यो गलत बुझाइ हो, त्यो गलत बुझाइ हो। पिआर भनेको, ग्रिन कार्ड भनेको चाहिँ त्यहाँको अस्थायी भनौँ न, स्थायी बासिन्दाको लागि चाहिँ त्यो बस्ने चाहिँ 10-10 वर्ष चाहिँ त्यसको ऊ हुन्छ, त्यो म्याद हुन्छ। 10 वर्ष रिन्यू गर्नुपर्छ फेरि बस्न चाह्यो भने। यदि त्यहीँ बस्न चाह्यो भने नागरिकता पनि एप्लाई गर्न सक्छ उसले, त्यस्तो हो खास।
नागरिकता एप्लाई गर्ने कलाकारहरू चाहिँ कति छन् त्यहाँ?
हुनुहुन्छ, धेरै नै हुनुहुन्छ, धेरै हुनुहुन्छ।
तपाईँले गर्नुभएको छैन?
मैले त गरेको छैन।
गर्नुहुन्छ?
हेरौँ भविष्यमा के हुन्छ भन्न सक्दिनँ, तर म सकभर गर्दिनँ, सकभर म गर्दिनँ,
किनभने नेपालको नागरिकता त्याग्नुपर्छ।
म त्याग्दिनँ सकभर।
एउटा राम्रो कुरा पनि हो। कति सालमा जानुभयो अमेरिका?
म चाहिँ 4 वर्ष भयो,
4 वर्ष भयो। परिवारै हो?
म एक्लै छु, 4 वर्ष भयो, 17मा गएँ, अब आएको छु। अब हेरौँ, अब मलाई बस्ने मन चाहिँ छैन है। फेरि तपाईँलाई उतै बस उतै बस भन्नुहुन्छ नि, म चाहिँ बस्ने मन चाहिँ छैन कति पनि। यहाँ तपाईँलाई थाहा छ नि, क्यासेट चक्का बिक्न छोडियो, कार्यक्रममा पनि कार्यक्रममा हुन होइन छोड्यो भन्नाले बेचेको छैन अझै होइन छ।
छोड्यो। भएको स्टुडियो पनि बेचिदिनु भयो। अलिअलि छ
अनि कस्तो भने गीत सङ्गीतको माहौल त घट्यो नि त होइन, प्रोग्रामको माहौल पनि घट्यो, गीत सङ्गीतको माहौल पनि घट्यो। थोरै प्रोग्राम हुन्छ, फेरि ग्रुपिजम छ त्यहाँ होइन, आफ्नो मान्छेलाई बोलाउने चलन हुन्छ। त्यो कलाकार भनेको एकदम उड्ता पन्छी हो क्या, एक ठाउँ बसिरहन खोज्दैन क्या। त्यो श्रीकृष्ण ऊ चाहिँ अब विश्व घुम्छ नि ऊ, मैले उसलाई बोलाउनु पर्दैन, रामेशले उसलाई जापान बोलाउनु पर्दैन कि, श्रीकृष्ण आफ्नो क्यापेसिटी छ, ऊ चाहिँ विश्व घुम्न सक्छ क्या। त्यो भन्दाखेरि उड्ता पन्छी हो हामी के, एक ठाउँ बसिरहनु गाह्रो हुँदो रहेछ क्या। मैले स्टुडियो खोलेर स्टुडियो चलाएर बसिरहँदा मलाई गाह्रो चाहिँ गाह्रो हुन्छ क्या, किनभने गीत सङ्गीतमा लागेको मान्छेले कहिले कता प्रोग्राम बोलाएको जान हिँड्न मन लाग्छ नि त।
कहिले कता। ओके दाइ, दाइले भने जस्तै एउटा माहौल सिर्जना भयो गीत सङ्गीतमा, जुन माहौलबाट तपाईँ जन्मिनु भयो होइन, लगभग दाइको अनुभव पनि सुनियो। तपाईँको त्यो अनुभव छ दरबारतिर छिरेको कि तपाईँ पनि पाउनु भएन?
अब दरबारमा त अब हामी पहिला संचारको माध्यम चाहिँ नेपालमा रेडियो नेपाल र नेपाल टेलिभिजन मात्र थियो होइन। अब जुन बेलामा हामी गाउँमा थियौँ त्यो बेलामा गलकोटमा चाहिँ नेपाल टेलिभिजन हेर्नको लागि चाहिँ बहुत हम्मे हम्मे थियो। अहिले जस्तो अब त्यति त्यो एन्टिनाबाट टिपाउनु पर्ने, केबलले प्रसारण गर्नुपर्ने होइन, अब त्यो पनि एकदम त्यो गाउँमा चाहिँ गाह्रो थियो। अब हामीले त्यो बेलामा सुन्ने भनेको एउटा संचारको माध्यम भनेको प्रत्यक्ष रूपमा रेडियो नेपाल थियो।
रेडियो नेपालै
मैले चाहिँ अब दरबारको एउटा हत्याकाण्ड, अब एउटा दरबारमा जुन एउटा घटना घट्यो त्यो चाहिँ रेडियोबाट मात्र हामीले थाहा पायौँ। जब रेडियो थिएन, छिर्न चाहिँ अन्य कामले चाहिँ म छिरेको थिएँ सानोमा होइन।
भनेको त्यो बेलासम्म तपाईँ राजधानी छिर्नु भएको थिएन, त्यसपछि आउनुभयो?
तर के अरे अब गीत सङ्गीतको माहौल, अब त्यो गीत सङ्गीतमा भन्ने कुरा त अब त्यो बेला थिएन। म अध्ययन गर्दै थिएँ।
भनेको 60-62बाट प्रवेश भएको हो त तपाईँको यात्रा?
म 61।
61।
ऊ चाहिँ यो दारी पालेर चाहिँ भिसा उहाँ भयो कि एकदम उमेर चाहिँ कान्छो छ,
61मा म
कान्छु।
धेरै सानो हो त्यस्तो।
भनेपछि देख्दा मात्रै काका भतिज उस्तै उस्तै उमेरको हो कि भन्ने हो, नत्र उमेरले त्यस्तो होइन रहेछ भनेर बुझाउँछु शारीरिक
बेला सोद्धा हुन्छ।
यो फोटोमा हेर्दा चाहिँ अब दर्शक श्रोतालाई त्यस्तो लाग्न सक्छ, अझ मेरो त अब यो दारी पनि फुलिसकेको छ होइन, यो अब
रूपमा। काका भन्दा भतिज जेठो हो कि भन्ने देखिने भयो।
अब चाहिँ ऊ चाहिँ काका, म भतिजो।
त्यो हुनसक्छ,
अब म अघि नै थोरै गीत सङ्गीतको विगतका कुरालाई बढी जोडेँ, गीत सङ्गीतको वर्तमानसँग केन्द्रित रहेर थोरै जोडिन्छु। भतिजका गीतहरूलाई तपाईँले कसरी हेर्नुहुन्छ? अब पहिला त आधुनिक सङ्गीतकारको रूपमा एकदम चर्चित भए गीतकारको रूपमा, आजभोलि लोक सर्जकको रूपमा उहाँ एकदम परिचित हुँदै गर्दा
श्री यस्तो मान्छे हो, उसले लोकगीत आधुनिक गीत जस्तो गीत पनि उसले चाहिँ एकदम सहज तरिकाले चाहिँ बनाउन सक्ने क्रिएसन भएको मान्छे हो कि। उनीहरूलाई पहिलेदेखि नै थाहा छ कि आधुनिक गीत कस्तो हो, लोकगीत कस्तो, सबै नसा नसा छामिरहेको मान्छे हो कि।
त्यही भएर नसा नसा रगतमा छौ तिमी भन्नुभयो।
त्यही हो,
हुनसक्छ।
त्यही नै हो। त्यो हुँदाखेरि मैले भन्नु पर्दैन, श्रीकृष्ण मल्ल भन्दा झुकिन्छन् क्या, तपाईँको दाजुभाइ हो भनि नै हाल्छन् क्या, हो हामी एउटै फ्यामिली हो भन्छु मैले होइन। नाताले कागवती पर्छ तर एउटै भए पनि, तर जे होस् कस्तो छ भने उनीहरूको क्रिएसन आधुनिक पनि त्यत्तिकै राम्रो छ श्रीको होइन, अब लोक पनि त्यत्तिकै राम्रो छ। अब मैले भन्नै पर्दैन नि, श्रोताहरूले भन्ने कुरा हो त्यो होइन। त्यो हुँदाखेरि मलाई त खुसी लाग्छ, जस अब हामी हिँड्ने बाटोमा उनीहरूले यसरी राम्रो गरिरहेको छ अहिले होइन, त्यो पनि आफूलाई गर्व लाग्छ क्या, खुसी लाग्छ।
दाइ अब कहिलेकाहीँ तपाईँले सिर्जना गरेका गीतहरू करोडको क्लबमा प्रवेश गर्दै गर्दा यसमा मेरो आवाज भइदिएको भए भन्ने लाग्छ कि लाग्दैन?
त्यो कदापि लाग्दैन, किन भन्दा म पहिल्यैबाट सृजनामा रमाउने बानी पऱ्यो। म त लाग्छ एउटा कुनै पनि प्याकेज, एउटा गीत चाहिँ प्याकेज हो होइन। त्यो भोलिको लागि चाहिँ मैले सुन्दा पनि जति मलाई मेरो सृजना सुन्दा मलाई जति आनन्द आउँछ, त्यो सृजना सुन्दा अन्य दर्शक श्रोताहरूलाई पनि त्यस्तै आनन्द आउनुपर्छ होइन।
आनन्द आउनै पर्यो।
जस्तै मैले आफूले गाउन नजानेर नसकेर पनि होइन, तर मलाई कस्तो लाग्छ भनेपछि जस्तै अङ्कलले लगाइसकेको जुन लुगा हुन्छ त्यो लुगा मैले लगाएँ भने मेरो लागि चाहिँ जबरजस्त हुन्छ होइन। अङ्कलको लागि चाहिँ मैले ज्याकेट अङ्कलले लगाइसक्यो भनेपछि अङ्कललाई ठुलो हुने, असहज हुने हुन्छ। त्यही भएर म चाहिँ हरेक सिर्जनाहरू जस्तै अहिले भनौँ न एक दशक बढीमा चाहिँ हजारौँ सिर्जनाहरू गरिसकेँ। पहिल्यैदेखि जस्तै मैले प्रत्येक गायक गायिकाहरूको आवाजमा खेल्ने बानी बस्यो क्या मलाई होइन। जस्तै उहाँले कस्तो गाउनुहुन्छ, उहाँले कस्तो गाउनुहुन्छ, उहाँको के हो, उहाँको के हो, अनि मेरो के हो भन्ने लाग्छ मलाई होइन। त्यही भएर धेरैजनाले भन्नुहुन्छ दाइ डाँडा गरे साइँली स्वरूप राज आचार्य दाइले नगाएर हजुरले गायो भने त चल्थ्यो नि भन्नुहुन्छ होइन। तर चल्नु र नचल्नु भन्दा पनि त्यो मिठास छ नि जुन एउटा गीतमा भएको एउटा पन होइन, त्यो नहुन सक्थ्यो अथवा त्योभन्दा राम्रो हुन सक्थ्यो त आफ्नो ठाउँमा छ। तर किन भन्दा हामी जे भइरहेछ त्यो कुरालाई नै हामीले स्वीकार्ने हो होइन। त्यो कारणले गर्दा मलाई चाहिँ कस्तो लाग्छ नि भोलिको दिनमा आफूलाई सुट हुने, आफूलाई नै के अरे नापेर बनाएका सुटहरू लगाउने, कोटहरू लगाउने दिन पक्कै पनि आउनेछ, म आत्तिएको छैन। पहिला कस्तो भने हामी बाटो खन्ने हो कि जसले खने पनि होइन, एउटा सङ्गीतको राम्रो बाटो खन्न सक्यो भनेपछि नेपाली गीत सङ्गीतलाई एउटा राम्रो सिर्जना दिन सकियो भनेपछि भोलिको दिनमा के गर्ने भन्ने बारेमा त सोच्ने दिन छँदैछ। त्यो कारणले गर्दा जस्तै यो डाँडा घरे साइली स्वरूप राज आचार्य दाई जुन सुगम सङ्गीतमा एउटा आफ्नो माधुर्य आवाज छोड्नु भयो, उहाँको जुन एउटा गरिमा छ, एउटा जुन सुन्दरता छ नेपाली गीत सङ्गीतमा, धेरै दर्शक श्रोताहरूको चासो थियो होला नि त। स्वरूप राज आचार्यले लोकगीत गाउने त कल्पनै थिएन कसैको पनि। दाइले आफै भन्नुहुन्छ कि श्री तिमी नभएको भए सायद मैले जिन्दगीमा लोकगीत गाउन पाउँदैन थिएँ होला। यति धेरै ठुलो सर्जकहरूको माया पाएँ मैले, धेरै हिट गीतहरू मैले गाएँ होइन। तर कुनै सर्जकले मेरो बारेमा स्वरूप राज आचार्यले लोकगीत गाउँछ भनेर कसैले पनि त्यो सोच राखिदिनु भएन होइन। दाइ पनि जस्तो मेरो सृजनाले गर्दा कुनै एउटा त्यो अब्बल क्षमतावान गायक खुसी हुनुहुन्छ भनेपछि त्यो भाग मैले नै खानुपर्छ भन्ने मलाई कहिल्यै लागेन।
एउटा सफलताभित्रको मिठो फल खानुभयो तपाईँहरूले, यसरी बुझौँ होइन।
एकदम एकदम त्यो चाहिँ हो।
अब दाईको गीत तपाईँले गाउनु पर्यो। अब
मैले त परिवेश ब्यान्ड जहिले पनि आत्मसात गरिरहेको होइन, जस्तै एकदम प्रेरणा पाएको अब जस्तै अङ्कलकै साथमा बसेर अब त्यो गीत गाउन पाउनु मेरो लागि चाहिँ ठुलो सौभाग्य हो। अब हरेक गीतहरू आउँछ मलाई परिवेशको होइन, म लुम्लेकै हावा गाउँछु, अनुमति माग्छु अङ्कलसँग।
लुम्लेलाई नै गाउनु, लुम्लेकै गाउनुहोस्।
मोटो छुने लुम्लेको हावाले हावाले, मनै छुने लजालु मायाले, पुनः हिलैमा फुल जस्तै सोल्टिनी बस्यो दिलैमा, फुल जस्तै सोल्टिनी बस्यो दिलैमा।
तपाईँलाई चाहिँ डाँडाले चलायो, उहाँलाई हावाले चलायो। जस दुइटैलाई हावा चाहिँ चाहियो रहेछ त है।
किन भन्दा यो यस्तो हो नि, हामी किन भन्दा जसले गर्दा पनि नेपाली एउटा गाउँ होइन, जस्तै मलाई के लाग्छ भने हामी गाउँमा जन्मियौँ, सहरमा आएर मेरै साथीभाइ कतिपयहरूले सहरमा 2 वर्ष बस्ने बेलामा बोली चेन्ज गर्ने, भाषा चेन्ज गर्ने, यहाँको जस्तो बन्न खोज्ने हुँदैन नि त। किन भन्दा हामी जुनसुकै ठाउँमा पुगे पनि, जस्तै अङ्कल अमेरिकैबाट नेपालमा आउँदा पनि एउटा त्यो गाउँ, त्यो पहाडा, त्यो हावा, त्यो खोला, त्यो डाँडा होइन, त्यो चौतारीहरू, जस्तै अब कमल भाइ यो चौतारीमा बसेको जस्तो लागेको छ नि त।
अमेरिकै पुगे पनि होइन। हो हो त,
किन भन्दा यो हाम्रो परिवेश हो होइन, हाम्रो परिवेश हो।
हाम्रो परिवेश हो, हाम्रो परिवेश हो।
हाम्रो परिवेश हो, बिग परिवेश हो।
बिग परिवेश।
दाइ अब तपाईँले पनि डाँडा गरेछ अहिले, सब त कन्फ्युज हुन्छ, बिचमा गाइदिनु होला है, अड्कियो
नसा नसा रगतमा
मलाई उसले
भने दाइ।
छौ तिमी।
छोपिदिइहाल्छु नि होइन। यस्तो छ, मेरो गीत उनीहरूले गायो होइन, अहिले म उसको गीत गाइरहेको छु कि मलाई कस्तो मनपर्ने कि होइन, उसले बनाएको पनि मनपर्ने, मैले बनाएको पनि उसलाई मनपर्ने। त्यो हुँदाखेरि सँगसँगै गाउँ नि त होइन।
एकदम हस् हस्,
अब नसा नसाबाट भने होइन,
एकदम सुरु गर्छु।
नसा नसामा गाउँ त, नसा नसा रगतमा छौ तिमी, तिमीको अर्को हौ तिमी, तिमी मलाई परलाई नै मन पर्ने, तिमी मलाई
नसा नसा रगतमा छौ तिमी, पिरातीको अर्को नाम हौ तिमी, तिमी मलाई परलै नै मन पर्ने, तिमी मलाई परलै नै मन पर्ने, तिमीले झड्के आँखाले नहेर्ने, मैले हत्या गरेर के गर्ने, ओ डाँडा घरे साइली, मैले हत्या गरेर के गर्ने, ओ डाँडा घरे साइली, मैले हत्या गरेर के गर्ने, होरीमै हो सालै जो, मैले हत्या गरेर के गर्ने।
तिमीले हत्या नजरले नहेर्ने, हत्या गरेर के गर्ने, घरे साइली मैले हत्या गरेर के गर्ने, घरे साइली मैले हत्या गरेर के गर्ने, जो मैले हत्या गरेर के गर्ने।
त यो सालैजो चाहिँ कहाँबाट जोडियो?
यो सालैजो कहाँबाट जोडियो भन्दा पनि त्यही परिवेशबाट, जुन परिवेश गाउँमा हामीले सानो हुने बेलामा एकदम त्यो सालैजो, कौडा, चुड्का, हामी त्यो यस्तो त्यो यति भाग्यमानी हो नि हामी बागलुङमा जन्मिन पाउनु, बागलुङको नि गलकोटमा त्यो ऐतिहासिक ठाउँमा जन्मिन पाउनु, जहाँ कि हाम्रो त्यहाँ धेरै समुदायको बसोबास छ गलकोटमा चाहिँ हजुरको, जस्तै मगर बस्ती त्यहीँ छ, घाटु त्यहीँ हुन्छ, सालैजो त्यहीँ हुन्छ, कौडा त्यहीँ हुन्छ, चुड्का त्यहीँ हुन्छ, यानी माया सुन्नी माया, अब जति हाम्रो
सालैजो बस्दाखेरि मजा आउने।
सोरठी हुन्छ।
सोरठी त्यहीँ छ होइन। त्यो कारणले गर्दा त्यो परिवेशमा हामी जन्मिन पाउनु होइन, हामी बच्चादेखि गुनगुनाउँदै आएको चिजहरू यो सालैजो कहीँबाट ल्याएको पनि होइन, त्यो त अन्तरात्मा मनबाट राख्नुपर्छ भन्ने भयो। किनभने नेपाली लोकगीत भनेपछि सम्पूर्ण नेपालीलाई मनपर्ने हुनुपर्छ भन्ने मेरो सोच हो। पहिल्यैबाट राम्रो काम गर्नुपर्छ, नेपाली गीत बनाउनुपर्छ भन्ने सोच थियो। समयले त्यो साथ दिएको थिएन।
हो
म किन भन्दा एउटा पेट पाल्ने क्रममा काठमाडौँमा आफू स्थापित हुनको लागि चाहिँ मैले काठमाडौँमा आएँ, सङ्गीत सिकेँ, अहिले पनि सिक्दैछु होइन। त्यो सिकेको कुराहरूलाई चाहिँ विभिन्न तरिकाले प्रयोग गर्न मात्र खोजेको हुँ। जस्तै आधुनिक गीतहरू धेरै गीतहरू मन पराइदिनु भयो पहिला, अब अहिले आएर पछिल्लो समयमा यो लोकगीत गर्ने त एकदम त्यो अन्तरात्माबाटै थियो होइन।
हो
त्यो कारणले गर्दा त्यो सालैजो हाम्रो गीतकार कृष्ण केसी दाई, उहाँले पनि एकदम त्यो सिर्जना गर्नुभएको सिर्जित यो भाका हो यो होइन, के अरे गीत हो।
गीत हो।
त्यो कारणले गर्दा त्यही परिवेशबाटै आएको हो यो सालैजो चाहिँ।
जाँदा जाँदै तपाईँहरूको एउटा बेग्लै पहिचान बनेको यो यात्रासँग जोडिन पनि पाइयो। तपाईँलाई अङ्कलको गीत सङ्गीतको यात्रा त्यही पहिलाको चाहिँ लुम्लेकै हावा जस्तै तरिकाले बगिराखोस् या दौडिराखोस् भन्ने लाग्छ कि लाग्दैन?
मलाई त कस्तो लाग्छ भनेपछि आफूलाई माया गर्ने होइन, जसको प्रेरणाले गर्दा आफू यो ठाउँमा भइरहँदा मलाई कस्तो लाग्छ नि, जस्तै मैले मेरो जन्मदाता मेरो घर बिर्सेँ भनेपछि म कहिले पनि म जिउँदो रहेको त्यो आफ्नो पहिचानै होइन।
तपाईँले धेरै पटक मैले लिएको अन्तर्वार्तामा भन्नुभएको छ नि, मेरो जन्मदाताको रूपमा त रामकृष्ण बम मल्ल र तिलक बम मल्ल हो।
एकदम हो। म रामकृष्ण बम मल्ल र तिलक बम मल्लको सायद नाम छुट्याएको कुनै अन्तर्वार्ता हुन्छ जस्तो लाग्दैन।
छैन छैन छैन,
त्यो कारणले गर्दा अहिले यो बेला पनि कस्तो छ भनेपछि रामकृष्ण दाजु पनि नेपालमा आएको अवस्था, अङ्कल पनि नेपालमा भएको अवस्थामा चाहिँ एउटा परिवेशलाई एउटा फरक तरिकाले केही गरौँ कि भन्ने चाहिँ सोच पलाइरहेछ।
नेपालै हुनुहुन्छ। यो पारिवारिक जमघटको एउटा
जस्तै मेरो सिर्जनामा अङ्कलको आवाज एउटा अलिक फरक, एकदम लोकगीतै होस्, त्यो फरक होस्।
लोकगीतै होस् बरु।
किन भन्दा हिजोको दिनमा गालाईको कोठीमा होइन अङ्कलको रेडियोबाट गीत बज्न छोड्यो भनेपछि फरमाइस यताबाट त्यो हुन्छ नि, त्यो चिठी लेखेर फरमाइस गर्ने मान्छे हामी नै हो।
हो त।
हामी मात्र नभएर धेरै नेपाली दर्शक श्रोताहरू हुनुहुन्थ्यो भनेपछि
दाइ त्यो गालैको कोठीमा गाउन मिल्छ भने थोरै गाइदिनुहोस्, मलाई सुन्न मन लागेको गीत हो त्यो थोरै।
एकदम त्यो मलाई पनि त्यो भन्न मन थियो।
हामी लोकगीतको कार्यक्रममा आएका छौँ
एकदम
केही फरक पर्दैन
होइन,
हो नि, हो नि,
दाइ, सङ्गीत त
त्यही त अब।
एकदम
नेपाली सङ्गीत हो नि दाइ।
तर म कस्तो भने रेडियो नेपालमा लोकगीत पनि भोइस पास गरेको हो, आधुनिक पनि गरे हो क्या। सुरुमा चाहिँ त्यो एउटा गाला कोठीमा गएको हो, त्यो गीत चाहिँ मन पराइदिनु भयो। अनि लोक पपमा चाहिँ लुम्ले गाएको गाएँ, त्यो पनि मन पराइदिनु भयो। आधुनिकमा चाहिँ बादल वर्षा अनि भेलमानी मन पराइदिनु भयो होइन। त्यो लोकगीतको एउटा टुक्रा सँगै गाउने हो त।
एकदम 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 हुन्छ।
बस माया हाँसिदेऊ एकैछिन सानो फेरि भेट हुँदैन कति दिन सानो फुल खसेको, गालाको कोठीमा सानो दिल बसेको, गालाको कोठीमा सानो दिल बसेको।
64-65तिर आएको थियो दाइ यो गीत।
त्यस्तै होला, अलि पहिला रेडियोमा गएको मैले,
अझ पहिला।
रेडियोमा त पहिल्यै आयो, अलिक क्यासेटहरूमा बढी।
म क्यासेटमा निकालिनँ गीत। मेरो कति गीत छन् जो अब निकाल्छु म बिस्तारै बिस्तारै श्रोताले गर्न सक्छु।
ए भनेको फेरि फेरि रेकर्ड हुन सक्छ यो गीत। ओके, यो महत्त्वपूर्ण समय दिनुभयो दुवैजनालाई मेरो धन्यवाद छ।
तपाईँ
एउटा संयोग यसरी पनि मिल्दो रहेछ भन्ने कुरा पनि हो र कतिपय संयोगमा चाहिँ यसरी जोडिन पाउनु पनि ठुलो कुरा हो। श्रीकृष्ण दाई, तिलक दाई, दुवैजनालाई मेरो धन्यवाद।
धन्यवाद छ, तपाईँहरूले पनि माया गरेर बोलाइदिनु भयो, एक्कासी बोलाइदिनु भयो होइन। म त ठिकै छ, रमाइलो हुन्छ होइन भन्ने हिसाबले चाहिँ आइएको छ।
एक्कासी आएको त राम्रो भयो नि दाई, यो प्लानिङ गरेको राम्रो हुन्न नि दाजु।
त्यही रमाइलो भयो, अब राम्रो हुन्थेन होला होइन। एक्कासी पनि क्वेसन सोध्नुभयो, त्यो पनि रमाइलो भयो होइन। जे होस्, अब हामी एउटा परिवारबाट बिलोङ गरेर आएका छौँ, खुसी लाग्यो। तपाईँको कार्यक्रम मैले हेर्थेँ, हेरिरहन्छु मैले, राम्रो लाग्छ। तपाईँको कार्यक्रम पनि एकदम प्रगति होस्।
Thank you दाई।
श्रोता दर्शकलाई तिलक बम मल्ल भन्ने कहाँ हरायो कहाँ मऱ्यो भन्नुभयो होला होइन। म फेरि आउँदैछु, नयाँ गीत लिएर आउँदैछु, सुनिदिनु होला, माया गर्नु होला। त्यही त हो हामीले भन्नेहरू के छ र।
त्यही भयो। हस्, धन्यवाद दाई।
हस्, हस्।
कार्यक्रम सङ्गीत मालाको यो श्रृङ्खलाबाट तिलक बम मल्ल र श्रीकृष्ण बम मल्लसँगै म कार्यक्रम प्रस्तोता कमल सरगम पनि भोलिसम्मका लागि अर्को नयाँ श्रृङ्खलामा भेट्ने बाचाको साथ छुटिन्छु। तपाईँको बाँकी पल शुभ बितोस्। नमस्कार।